ओके, गुड मर्निङ एभ्रीवान सबैजनालाई। र सबैजनालाई एकदम धेरै धेरै सम्झना छ मबाट। अनि पहिलो सुरु त सबभन्दा लास्ट मिस गरिरहेको छु मेरो मम ड्याडलाई, अनि मेरो साथीहरू र मेरो ब्यान्ड मेम्बर्स सबैजना, चितवन रक्स फ्यामिली होइन, याद आउँछ धेरै। अब म चाहिँ काममा निस्केको, बस आउने बेला हुन लाग्यो। अब आजबाट मेरो भ्लग स्टार्ट हुन्छ है। सबैजनाले माया देखाइदिनुहुन्छ भन्ने आशा छ। हो, पहिला त्यसरी हिँडेको मान्छे अहिले यसरी कसरी गयो होला होइन, त्यही सोच्नु भयो होला कतिजनाले त। तर परिसी गर्नुपर्छ एउटा छोरा भएपछि है। बस कतिखेर आउँछ, कति बज्यो? ओके, म आज सबैलाई मैले काम गर्ने ठाउँ र कसरी चलिरहेछ जिन्दगी विदेशमा सोच्छन् मान्छेले, चिल हुन्छ, खतरा हुन्छ विदेश गएपछि। खतरा भइन्छ, तर अर्को कुराले खतरा भइन्छ कि भनौँ न। अब दुःख के हो सबै कुरा बुझिन्छ, पैसा के हो, टाइमको भ्यालु के हो, त्यही हो। सोचेको जस्तो सजिलो छैन। त्यहीबाट हिँडेर आउँदा यस्तो हुन्छ यार, मोटा छु यार म त। अनि एकचोटि सबैजनालाई हाम्रो म बस्ने ठाउँको नजारा देखाइदिनु पऱ्यो। यो चाहिँ म बस कुर्ने ठाउँ होइन, म चाहिँ यहीँ पछाडि बस्छु, उता अलिकति अगाडि त्यो लास्टको भिल्लामा। र गाह्रो छ, गाह्रो छ। के गर्नु आमा आखिर छोराको जात परे म मनभरि पीडा बोकी बाहिर हाँसिहिँडे। हो कि होइन? सेम त्यस्तै भइदिरहेको छ। गीत जस्तो गीत लेखेँ त्यस्तै कन्डिसनमा पुगेँ यार। तर ठिक छ, दुःख सबै कुरा बुझियो विदेश आएर होइन। अब फेरि पनि रिटर्न ब्याक भएर म कन्टिन्यू गर्नेछु आफ्नो म्युजिक जर्नी। र केही वर्ष चाहिँ मैले अब भ्लग बनाउँछु है। भ्लगमा पनि अब त्यो कमेडी टाइप त मलाई आउँदैन होइन, अब कहिलेकाहीँ होला त्यो एक्सिडेन्टली हुन्छ त्यस्तो कमेडी कुराहरू भनेको। तर सबैजनालाई चाहिँ अब मोटिभेट गर्न चाहन्छु म चाहिँ, किनभने चाहिँ हामी अब छोरा भइसकिसकेपछि विदेश चाहिँ अब के हो त्यो कुरा सबै कुरा बुझ्नुपर्छ, भोग्नुपर्छ अनि होइन, सबै कुरा सिक्नुपर्छ। फेरि घाम चाहिँ यहाँ चाहिँ फेरि चितवन छोरा अनि यो दुबई चाहिँ बाउ जस्तो हो घाम चाहिँ। पुरै टिनिनिनिनिन घाम टल्किन्छ। अनि मेरो काम गर्ने ठाउँमा पनि झन् त्यस्तै छ यार, भित्र बाहिर भित्र बाहिर गर्नुपर्छ, गाह्रो छ। अब काम गर्ने भित्र चाहिँ भ्लग बनाउन दिँदैन, किनभने चाहिँ त्यहाँ पर्मिसन छैन होइन। एकचोटि हामी टिकटक लाइभ बसेको थियौँ। टिकटक लाइभ बस्दाखेरि फोटो आएको थियो हाम्रो। अनि त्यहाँपछि चाहिँ हामीले त्यस्तो लाइभ साइभहरू भित्र चाहिँ म बाहिरबाट चाहिँ देखाउँछु है सबैजनालाई काम गर्ने ठाउँ के कस्तो छ। र यो बस आयो है, अब चाहिँ म चाहिँ बसमा चढेँ। यो चाहिँ अब लास्टतिर बस्छु, किनभने चाहिँ मलाई लास्टमा ठिक लाग्छ। बसमा चढियो, काम गर्न लाग्यो। यहाँ फेरि सबै हेरेको 8 लाख तिनचोटि मान्छे साङ्घातिक हो, आफ्नो घरको याद आउँछ, साथीभाइको याद आउँछ। मधेसी जीवन गाह्रो छ, गाह्रो छ। यहाँबाट चाहिँ ट्याक्कै 40 मिनट लाग्छ म काम गर्न। कहाँ झार्दियो झार्दियो यार, उहाँ जानुपर्ने मान्छेले यहाँ ल्याएर झारिदिन्छ यार, थत्। अब त्यही पनि ठिक छ। अब रक्सी खाएर आएको रहेछ कि ड्राइभर नि, अनि पागल जस्तो। झर्ने स्टपमै नरोकिदिएर भनेको त केही छैन, वाकिङ गर्दै जाने, तर घाम चाहिँ लौडा छ कि के गर्ने घाम भएर। यस्तो हो अब यो म काम गर्ने ठाउँ यहाँ अगाडि हुन त, त्यही नि यत्रो हिँड्न परेपछि त फेरि गाह्रो, हिँड्नै सक्दिनँ म, झन् मोटा रे, गाला साला पक्क भए क्या। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने हिँड्ने, के गर्ने त, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ जिन्दगीले यस्तै गरेछ। अनि हाम्रो चितवनमा रक एन्ड रोल फेस्ट हुन गइरहेको रहेछ है। अब यो भिडियो अब भोलि अपलोड हुन्छ कि आज अपलोड हुन्छ, तैँनि सबैजनाले गएर साथ सपोर्ट गरिदिनु होला। 5 मिनटको यात्रापछि म मेरो डेस्टिनेसनमा आइपुग्न लागेको छु। डेस्टिनेसन चाहिँ ऊ त्यो हो कि। यस्तो मैले काम गर्ने ठाउँ, ल हेर्नुहोस्। घामले मर्छ, तर के गर्ने, पैसा तसँग उहुँ पैसा भन्ने काम गर्ने। पैसा नै रहेछ हो केटा हो, पैसा पैसा कमाउनलाई के के गर्नुपर्छ यार। कहाँ ल्याएर छोडिदिएर, ठ्याक उहाँ गएर छोडिदिएर हिँड्दै आउनु पऱ्यो यार। के भन्ने अब, बोल्न मिलेन। आफ्नो देशमा भएको भए बोलिन्थ्यो होला, यहाँ बोल्नलाई गाह्रो छ। ऊ त्यो गाडी उभियो नि, त्यो गाडी उभिनेर मैले काम गर्ने चाहिँ हेरिरहेको कि चाचाले भने, चाचु सलाम वालेकुम, के फाल तमाम कुल्लु दिन मिया मिया। यति हो बोल्न आउने मलाई। ल चाचुको देखो, चाचुको इन्टरभ्यू। This is our चाचु है। He is the most handsome and old person.
Old person? Still young.
Still young. दारी सारी काट के यङ हो गया। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो है। यहाँ चाहिँ मोबाइल देखाउन पाइन्न, त्यही भएर सट्टै गाडी आहा। धुप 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 यस्तो हुन्छ, यस्तो। यो चाहिँ मेरो क्याफे हो। यहाँ चाहिँ मेरो स्टेसन छ बस्ने। खाना खाँदै हुनुहुन्छ। उहाँको डाइट फेरि सानोतिनो हुँदैन। अस्ट्रिचको अन्डा हो यो चाहिँ। ओके एभ्री वान, मेरो चाहिँ अब खाना खाने बेला भयो, तर मैले चाहिँ आजकल बिहानमा रोटी खाने गरेको छु कहिलेकाहीँ है। धेरै मोटायो नि त होइन, लास्टै मोटाउनु रहेछ यार विदेश आएपछि। तर अब घरको खाना जस्तो त हुँदैन, मिस हुन्छ घरको खाना, के गर्नु, मम्मीले बनाएको खाना मिस गरिरहेको हुन्छ। यो चाहिँ परोठा। नाइस, नाइस, नाइस। अभी तो लगता चिकन करी। मासु बिना खानु मन नलाग्ने, मासु लभर। नेपाल जान पर्ने भए मासु भात खान र्‍यालीमा। गाह्रो छ, यस्तै हो यो जिन्दगी। परदेशको जिन्दगी। अब के गर्ने त, घरको खाना चाहिँ लास्ट मिस हुन्छ यार। ओभर गर्मी छ यार बाहिर। अब के गर्ने, भित्र खान पाइन्न एसीमा। कामदारको जीवन यस्तै छ। यो चाहिँ मैले काम गर्ने ठाउँ एरिया हो। म चाहिँ अब वासरुम जान लाग्यो होइन। बवाल छ ठाउँ त।
छ हौ काम गर्ने, धुप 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 ज्यादा मालुम। कति धेरै फुलहरू छन् यहाँ, कति थरी बासना, मनले रोज्यो केवल तिमीलाई, जीवन बिताउने चाहना, खुसीहरू पछि लागे तिम्रै छन् वरिपरि, म पनि छु यहाँ हेर न। गाह्रो भयो, धेरै गाह्रो भयो, गाह्रो मात्रै होइन, धेरै गाह्रो भयो। हैट, काम के साह्रो घाम लाग्यो। 50 डिग्रीमा कसरी काम गरेछन् केटाहरूले। यस्तै छ जीवन। केही चाहिँदैन मलाई, मात्र तिमी मन। यो चाहिँ मैले काम गर्ने ठाउँ हो। यसरी गाडी आउँछ है, सर आउँछ अनि ताल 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 भन्छ। अनि अर्डर जानै पऱ्यो ताल भनेपछि। सुरु सुरुमा त मैले ताल ताल भन्थेँ, के के हो के के ताल भन्छ बुझ्दै बुझ्दैन यार। अहिले बल्ल अब अलिअलि बुझिरहेको। म ब्याक साइडबाट छिर्छु। अब काम भ्याइयो है मेरो चाहिँ, म चाहिँ निस्किनु लाग्यो। यस्तो प्याक हुन्छ हाम्रो त्यहाँ चाहिँ है, गाडी गाडी आउँछ सर यसरी। अनि गाह्रो छ, गाह्रो छ काम गर्न। घाम हेर्नुहोस् त, यस्तो घाम लाग्छ। सही छ। हेलो ब्रो। गाडी आउने बेला आउन लाग्यो। आज फेरि गाडीमा मैले पैसा हालेको छैन, फाइन हाल्यो कि के हो खै। यो हो होइन, अब सकियो, थकाइ बबाल लाग्छ। गएर अब झ्याममा आफ्नो भात पकाइन्छ, खाइन्छ, एकछिन गिटार बजाइन्छ, अनि सुतिन्छ, फेरि भोलि काममा आइन्छ। गाह्रो छ। आज एक्लै म रमाउँछु, भिडमा आफै म हराउँछु। ओहो, गाडी आउने बेला भयो। थकै कस्तो ढुङ्गा लाग्यो। केही नि चाहिँदैन मलाई, मात्र तिमी मनलाई पुग्ने माया देऊ मलाई। आम्मा आएको छ नि घाममा। ओके, र हाम्रो सबै ब्यान्डहरूलाई चाहिँ धेरै धेरै सम्झना र माया छ होइन। हाम्रो चितवन रक्स फ्यामिली स्पेसल्ली हाम्रो केटाहरू सबैजना होइन, धेरै रमाइलो गरिन्थ्यो यार, लास्ट मिस हुन्छ त्यो मोमेन्ट्सहरू। अब के गर्ने, जिन्दगीमा पनि सम्झिरहेको हुन्छ होइन, बोलिरहेको हुन्छ जिन्दगीमा होइन भतिज। ठिक छ, बस कुर्दै। अब यो चाहिँ हाम्रो अलाइन जू है, अलाइन जू। यहाँभित्रबाट चाहिँ इन्ट्रान्स हुन्छ। यहाँभित्र टन्नै खतरा खतरा जनावरहरू छ। सुनेको थिएँ मैले बाघ र सिंह नि छ भने, सिंह नि छ भने जस्तो लाग्थ्यो, छ कि म चाहिँ गएको छैन है, अब टाइमै मिलेको छैन। भित्र जानलाई पनि चाहियो रोकडा, छैन रोकडा।
फाइनल्ली बस आयो केटा हो, बस आयो। अब जानुपर्छ रुमतिर। बसभित्र चाहिँ भिडियो गर्न एलाउ छैन कि, अनि त्यही भएर अहिलेको लागि बन्द गर्छु। बसबाट झरियो होइन, फाइनल्ली भेनालाई भेटिएछ है। ल यसो मेरो भ्लगमा केही भनिदिनु त ल।
Hello guys, like, share, subscribe
अनि त्यतिले त चाहियो नि त होइन। यस्तै हो, यस्तै हो।
सिरियसली आउँछ फेरि?
अँ हाल्ने हो सिरियस। कस्तो के कमेडी गरे जस्तो लाग्यो तपाईँलाई भ्लग बनाएर? भ्लगर बनिदिएको नि यसो नआए पनि हल्का फुल्का होइन। ट्राई is the best हो कि। अहिले यस्तो खोस्टा होला, अलि पछि त फेरि प्रो हुन्छ नि त फेरि। के के हो, अब बस कार्डमा पैसा हाल्न पऱ्यो, नत्र 200 रुपियाँ फेरि फाइन राम्रो आउँछ है। ओके, यहाँभित्र चाहिँ अलिकति क्यामेरा अरूको फेस देखाउन पाइँदैन। यसरी बस कार्डमा पैसा हाल्दैछौँ हामी। कस्तो फिल भइरहेको त हिँड्दा दुबईमा? राम्रो फिल भयो। गुड। अनि यो विदेश आएर के कुरा बुझ्यो? दुबई कस्तो रहेछ? तपाईँलाई के कस्तो लागिरह?
दुबई नआऊ साथीहरू कोही पनि। दुबई सोचे जस्तो लाग्यो।
दुबई सोचे जस्तो लाग्यो।
गाह्रो छ।
फाइनल्ली रुमनिर आइपुग्न लाग्यो है, हिँड्दै यत्रो घन्टाको बाटोको यात्राबाट हो क्या। यत्रो घन्टा त भयो नि, त्यस 10 मिनट चाहिँ हिँड्ने है, हिँड्दैन? गाह्रो गाह्रो हे नि हाम्रो। फाइनल्ली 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 भेट भयो केटा हो। ढोका खोल्नु त, थकेर लाग्यो। हाम्रो गरिबको झुपडी चाहिँ यही हो। ल एकछिन है। फाइनल्ली रुममा आइपुग्यो है। यो अँध्यारो छ यहाँ। I'm in room. फेरि आउनु बित्तिकै फेरि मलाई फेरि आफ्नो बेबीलाई समातेर ट्याक्क बजाइहाल्न मन लाग्छ कि। ओके। कति धेरै फुलहरू छन् यहाँ, कति थरी बासना, कति धेरै फुलहरू छन् यहाँ, कति थरी बासना। मनले रोज्यो तिमीलाई जीवन बिताउने चाहना। खुसीहरू पछि लागे, तिमी छौ वरिपरि, म पनि छु यहाँ हेर न। सजाउँदैछु मेरो घर, आउनेछौ तिमी पनि, रातको सासी देऊ फेरि मलाई फरक पर्दछ तिमी नहुनुमा। मलाई फरक पर्दछ तिमी नहुनुमा। कति धेरै। Thank you so much सबैजनालाई, धेरै धेरै माया र सम्झना र सबैजनाले माया देखाइदिनु होला। अब यो त पहिलो भ्लग हो होइन, अब पहिलो भ्लगमा